के हो त भन्दाखेरि चेन्ज ल्याउनकै लागि हो। मैले भनेको कुरा थियो, एक दिन म नेता र राजनीति दुईटैको परिभाषा परिवर्तन गर्छु भनेर भनेको थिएँ। पोलिटिक्सलाई हर्क साम्पाङले चाहिँ आत्मसाक्षी राखेर म भन्छु, मैले यसलाई बिजनेसको रूपमा लिएको छैन है। म यहाँ आएको यो देशमा यो तपाईँको चाहिँ एउटा व्यक्ति त्यत्रो सङ्घर्ष गरेर ठुल्ठुला दलहरूसँग लड्दै लड्दै भिड्दै भिड्दै अनेक परीको यातना र अपमान सहँदै होइन यहाँसम्म म कसरी आइपुगेँ, किन आइपुगेँ भन्ने कुरा के हो त भन्दाखेरि चेन्ज ल्याउनकै लागि हो। मैले भनेको कुरा थियो, एक दिन म नेता र राजनीति दुईटैको परिभाषा परिवर्तन गर्छु भनेर भनेको थिएँ होइन। कतिले अझै पनि त्यो कुरा बुझेको छैन, तर बिस्तारै बुझ्दै जानेछ। अब यो देशमा काम गर्नु चाहिँ राजनीति हो भन्ने कुराको मानक हामी स्थापित गर्छौँ है। यो देशमा यदि राजनीति गर्न कसैले चाहन्छ भने भत्केको देश बनाउनका लागि उसले ढुङ्गा बोक्नै पर्छ है। भोकमरीलाई टार्नका लागि उसले माटोमा गएर जोतिनै पर्छ, त्यहाँबाट उसले उत्पादन गर्नै नै पर्छ है। यो देशलाई पनि तपाईँको अरू देशको तुलनामा प्रतिस्पर्धाको तपाईँको मुकाममा पुर्याउनका लागि उसले आविष्कार गराउनै पर्छ, गर्नै पर्छ। त्यसो गर्ने मान्छेलाई मात्रै नेता भन्नुपर्छ भन्ने मानक अब बिस्तारै बिस्तारै यो देशमा स्थापित हुँदैछ।